साथीहरू नमस्ते। मैले हिजो चाहिँ पार्कमा छुट्टीको दिन थियो र पार्कमा गएर चाहिँ साथीहरूसँग मैले कुरा गरेँ र मेरो भिडियो पनि यस्तै यस्तै खालको चाहिँ म बनाउन रुचाउँछु कि विदेशमा रहेका नेपाली हामी जति पनि युवाहरू छौँ उहाँहरूले चाहिँ हाम्रो देशप्रति के सोच्छन् र भावी पुस्ता पछिको लागि चाहिँ कस्तो खालको योजनाहरू बुनिरहेको छ, कस्तो सपनाहरू देखिरहेको छ, विदेश आइसकेर नेपालको बारेमा के गर्दा पछि हामीलाई राम्रो हुन्छ अथवा व्यक्तिगत मात्रै नभएर सामाजिक राष्ट्रको लागि नै के गर्दाखेरि राम्रो हुन्छ, कस्तो योजनाहरू बोकेका छौँ भन्ने कुराहरू नै हो मैले चाहिँ भिडियोहरूमा प्रस्तुत गर्ने पनि। र दुईजना हिजो साथी पनि भेटिहालेँ र साथीहरूसँग पनि कुरा गरिहालेको चाहिँ हामी सामान्य रूपमा, हामी सामान्य मान्छे हो, हामी सामान्य रूपले नै सोच्दाखेरि भन्दाखेरि चाहिँ उहाँहरूले पनि दुई चारवटा कुराहरू राख्नुभएको छ। भिडियो अन्त्यसम्म हेरिदिनु होला, भिडियो हेरेर लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्दै भिडियोतिर जाउँ है त। यहाँभन्दा अर्को ठाउँ जान पाए हुन्थ्यो जस्तो लाग्दैन?
लाग्दैन, लाग्दैन।
लाग्दैन है?
त्यो त अब
त्यो लाग्छ
नेपाल गएर यो गर्ने भन्ने विषय भन्दा है मेरो अनुसार
भन्ने चाहिँ छैन।
मलाई चाहिँ फेरि यहाँ बसेर चाहिँ यहाँ बस्नु चाहिँ छैन मलाई चाहिँ होइन।
है।
अब विदेश आइरहेछौँ होइन, एउटा एउटा सपना बोकेर आइरहेछौँ, हो कि होइन?
सो
छैन।
नेपालमा 20,000 पाएर हो कि होइन सर?
सो
नेपालमा 20,000 पाएर नि खुसी आनन्द हुन्थ्यो नि।
आज मैले यो भिडियोमा साथीहरूलाई सोध्नु चाहिँ एउटा कुरा के जान्न मन लाग्यो भने यही कुरा जान्न मन लाग्यो, तपाईँलाई विदेशमा कसरी लामो समय बस्न सकौँ भन्ने त्यो खालको योजना छ भने तपाईँलाई देश फर्केर के गरौँ भन्ने त्यो हुटुटी छ जस्तो देख। साथीहरू नमस्ते। आज म यस्तो सुन्दर पार्कमा आएको छु र मेरो छेउछेउमा एउटा एउटा ह्यान्डसम ह्यान्डसम साथीहरू पनि हुनुहुन्छ होइन। साथीहरूसँग म थोरै कुरा गर्न मन लाग्यो है, कुरा गर्न पाइन्छ होइन?
पाइन्छ, पाइयो नि कुरा गर्नु।
पाइन्छ।
विदेश आउनुभएको कति भयो? विदेशकै, हामी विदेशमा छौँ, त्यही भएर हामी विदेशकै कुरा गरौँ न होइन।
त्यही भयो अब 2 वर्ष हुन आयो भनौँ बिस्तारै।
किन निराश निराश हुनुहुन्छ होइन हेर्दाखेरि
को म होइन, म निराश छैन, छैन।
होइन? तपाईँ चाहिँ अलिक चिलमा हुनुहुँदो रहेछ होइन।
म त जहिले चिल हो।
अलिकति थोरै विदेशकै बारेमा कुरा गरौँ नि त होइन। हामी अब विदेश आइरहेछौँ होइन, एउटा एउटा सपना बोकेर आइरहेछौँ, हो कि होइन? विदेशमा यहाँ आएको कति वर्ष भयो?
अब 1 वर्ष पुरा भयो भनौँ।
तपाईँको पनि त्यस्तै होला होइन? म पनि त्यस्तै हो हुन त होइन। सबै कुराहरू सबै ठिकै छ नि होइन? काम दाम पैसा, यहाँको बसाइ अनि यहाँको सबै कुराहरू राम्रै छ, तपाईँहरूलाई राम्रै लाग्छ?
ठिकै छ नि अब। ठिकै।
राम्रो छ,
यहाँभन्दा अर्को ठाउँ जान पाए हुन्थ्यो जस्तो लाग्दैन?
लाग्दैन, लाग्।
लाग्दैन है?
त्यो त अब आफ्नो आफ्नो कुरा हो, त्यसमा लाग्छ अब अभियसली जसलाई पनि लाग्छ, किनभने मान्छेलाई त जति राम्रो भयो त्यसले पुग्दैन कि, अझ यहाँभन्दा पनि राम्रो ठाउँ कहीँ छ कि भने त्यहाँ पनि जान पाए हुन्थ्यो भन्ने हुन्छ कि आवश्यकता।
त्यो लाग्छ तपाईँलाई? लाग्छ है।
अब भनौँ न, अब पैसाकै कुरा गर्दा पनि अब नेपालमा अब यत्रो दुःख मिहिनेत गरेर 15-20 हजार कमाइन्थ्यो, यहाँ आएर लगभग 2 लाख कमाइएको छ। त्यति गर्दा पनि पुगेको त हामीले छैन नि
पुगेको छैन भनेपछि यहाँबाट पनि अन्त ठाउँ जान पाए, अर्को अझ राम्रो गर्न पाए भन्ने चाहिँ लाग्छ होइन?
हो। अन्त अझ अझ धेरै हुने ठाउँ कहीँ छ भन्ने मान्छेको आवश्यकता चाहिँ त्यस्तो हुन्छ कि अझै नि सन्तुष्टि छैन नि मन त।
So
नेपालमा 20,000 पाएर हो कि होइन सर?
सन्तुष्ट छैन,
so
नेपालमा 20,000 पाएर नि खुसी आनन्द हुन्थ्यो नि, ए सब घर फ्यामिली चलाएर पनि आफूलाई रिल्याक्स गर्न पैसा हुन्थ्यो।
आनन्द हुन्छ। अनि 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 अर्को कुरा चाहिँ के छ भने
so the main point, the satisfied
certify चाहिँ हुनुपर्छ मान्छेलाई होइन।
to कि the making rocking life.
त्यो certify मान्छेलाई भएन, सर्टिफाइज चाहिँ मान्छेलाई भएन भने त्यही कुराले मान्छेलाई दुःखी बनाउने, त्यही कुरालाई दुःख, त्यही कुराले चाहिँ दुःख दिने भन्ने कुरा चाहिँ हो होइन।
सेटिस्फाइड त्यो भएको मान्छे एकदम कमै छन् होला नि त।
अनि अर्को कुरा चाहिँ अब यति विदेशमा आएर काम गरिरहँदाखेरि रमाइलो लागिरह, रमाइलो
रमाइलो रमाइलो छ, रमाइलो छ नि।
रमाइलो त अब रमाइलो छ।
देश फर्किन मन लागेको छ कि घर फर्किन?
त्यस्तो अभियसली घर फर्किन कसलाई मन लाग्दैन र, त्यो अलग पार्ट हो। तर जस आइसकेपछि केही समय गरौँ बसौँ होइन।
सपना चाहिँ ठुलै बोकेर आउनु भएको।
सपना त हुन्छन् नै, कतिपय सपनाहरू पुरा हुनको लागि देखिँदैन
अब विशेष गरेर चाहिँ नेपाल गएर चाहिँ के गर्ने सोच छ तपाईँ हाम्रो? के गर्ने, के गर्दा ठिक हुन्छ होला, के सोच्नु भएको छ
नै। अहिले आएको त एक वर्ष भयो, एक वर्षमा त्यति प्लान छैन कि बरु कसरी यहाँ चाहिँ लङ टाइम बस्न सकिन्छ त्यो बारे अलि सोचमा छ कि नेपाल गएर यो गर्ने भन्ने विषय भन्दा है मेरो अनुसार
भन्ने चाहिँ छैन।
मलाई चाहिँ फेरि यहाँ बसेर चाहिँ यहाँ बस्नु चाहिँ छैन मलाई चाहिँ होइन।
है। मलाई
साँच्चै भन्नुपर्दा चाहिँ 4-5 वर्ष चाहिँ बस्यो भने चाहिँ त्यसपछि अब कि अब नेपालमा पनि छैन छन त गर्न त छैन कि, त्यही पनि गऱ्यो भने त छ नि।
त्यही भएर आज हामीले चाहिँ आज मैले यो भिडियोमा साथीहरूलाई सोध्नु चाहिँ एउटा कुरा के जान्न मन लाग्यो भने यही कुरा जान्न मन लाग्यो, तपाईँलाई विदेशमा कसरी लामो समय बस्न सकौँ भन्ने त्यो खालको योजना छ भने तपाईँलाई देश फर्केर के गरौँ भन्ने त्यो हुटुटी छ जस्तो देखियो हो।
उहाँको पोइन्ट चाहिँ सुनौँ न, के कारणले चाहिँ उहाँलाई यहीँ बस्न मन लाग्यो।
अब तपाईँलाई चाहिँ किन होला विदेशमै चाहिँ अलिकति लामो समय बस्न पाए हुन्थ्यो भन्ने पोइन्ट चाहिँ के छ होला, त्यस्तो चाहिँ किन होला?
नै अब यस्तो हुन्छ, कस्तो हुन्छ, सबैको आफ्नो सोच्ने र गर्ने फरक हुन्छ।
त्यो त सबैको आफ्नो आफ्नै हुन्छ हो।
अब हिजोसम्म हामी यहाँ आउनुको कारण नै केही वर्ष केही लङ टाइम यहाँ बसेर पछि आउँछु भन्ने हिसाबले नै आएको हुन्छ नि त। किन यहाँसम्म आउन त सजिलो तरिकाले आएको छैन नि त।
यस हो
जुन हिसाबले ब्याकअपमा मेहनत लागेको छ, स्ट्रगल लाग्यो, त्यसमा कुनै प्रतीक्षा कति लामो गरेको होइन।
हो, त्यो हो,
त्यस कारणले गर्दा नेपालमा अप्सन नहुने भन्ने त होइन, तर अब कम्पेरिजनको हिसाबमा त छैन नि त। अब नेपालको सरकारी जब छोडेर आउँछन् होइन।
छैन त्यो त। अब मैले भन्न खोजेको पनि अब के भन्दाखेरि चाहिँ अहिले यहाँ हामी भर्खरै आएका छौँ, केही पैसा कमाएर केही समय बिताएर चाहिँ हामी नेपाल फर्किने योजना चाहिँ कस्तो, अनि त्यहाँ गएर गर्दा चाहिँ के राम्रो हुन्छ होला भन्ने चाहिँ हो मेरो पनि खासमा चाहिँ। अब अहिले नै कुदिहाल्नुपर्छ नेपाल गइहाल्नुपर्छ भन्ने चाहिँ होइन।
होइन, नेपालको योजना चाहिँ अझै बनेको छैन। अझै किन बनेको छैन भनेपछि भोलिको दिनमा यहाँबाट हामीले गरेको कामबाट कतिको दिन्छ, के रिजल्ट दिन्छ भन्ने कुरा माइने गर्छ नि त हाम्रो। किनकि हामीले नगरेको काममा त हात हालेर भोलिपल्ट हाम्रो भविष्य त देख्दैनौँ। हामीले जो चिज जुन हामीले अनुभवबाट, हामीले गरेका अनुभवबाट पाएका कुराहरू नै हामीले त्यो व्यवहारमा उतारेर गर्ने हो। तर हामीले गरिरहेको कामले के रिजल्ट दिन्छ भोलि, त्यसपछि योजनाबद्ध रूपमा गर्ने कुरो हुन्छ। अहिलेको योजनाले खासै काम नगर्ला मेरो हिसाबमा चाहिँ।
अहिले तपाईँको भनाइ पनि एकदम राइट भन्नुभयो तपाईँले नि हो, तपाईँको पनि त्यही हो, त्यही त हो नि होइन?
सो केही समय चाहिँ म यहाँ बस्छु।
सबै हाम्रो परदेशीको पीडा यही हो।
त्यही नै, त्यही नै, त्यही नै।
अनि अर्को कुरा चाहिँ
होइन, परदेश आउने मान्छे जो पनि आउँछ अब नेपालमा गर्छु नै भनेर आउँछ होइन। केही 2-4 वर्ष बसौँ, यसो केही गरौँ, आफ्नै हुन्छ नि, आफूले गरेर चाहिँ नेपालमा केही गरौँ भनेर आएको हुन्छ जो पनि होइन। 5-7 वर्ष बसौँ, अब उहाँको सोच पनि त्यही त छन् रहेछ नि सबैको नि। यसो लङ टाइम 5-10 वर्ष बस्यो अनि त्यसपछि नेपालमा जाने केही गर्ने त्यस्तै हुन्छ नि सबैको।
अब चाहिँ अब के भने खास कुरा चाहिँ नि यहाँ विदेशमा बसेर पैसा कमाइरहेको हुन्छ अनि नेपालमा गएर पैसाहरू लगानी गर्ने कुराहरूमा इन्भेस्टको कुराहरू आउँदाखेरि चाहिँ कस्तो सेक्टरमा इन्भेस्ट गर्यो भने पछि लङ टाइमको लागि हामीले हाम्रो आफै काम गर्ने सिर्जना वातावरण बनाउँछौँ होला भन्ने कुराहरू केही सोच्नु भएको छ?
नै त्यो त सोच, त्यो अभियसली हुन्छ केमा गर्नेदेखि भन्नेदेखि लिएर।
त्यसमा चाहिँ
तर अब त्यति मैले भनिहालेँ नि, आफूले पाएको अनुभव बराबरको सुनेको कुरामा हुँदैन के। हामीले त अहिले गर्ने भनेको सुनेको आधारमा गर्ने हो नि त। अहिले आफूले अझै अनुभव गरेको छैन, बल्ल त अब टिनेज उमेरबाट अलिकति हल्का के होला छैन होइन, टिनेज त नभनौँ, मतलब पार गरेर कुनै अब सोच्ने चाहिँ अबको आउने फर्दर डेहरूमा सोच्ने कुरो हुन्छ नि।
भर्खर टिनेजै हुनुहुन्छ।
तर अब इन्भेस्टको कुरा चाहिँ अब अझैसम्म इन्भेस्टको कुरा चाहिँ अब त्यति छैन। अहिले नेपालमा हालसालै हामीले चाहिँ नेपालमा गएर केही गर्नै सक्दैनौँ। किन सक्दैनौँ कि जसले पुरानो बेस बनाउनु भएको छ उहाँहरूले सक्नुहुन्छ, तर हामीले चाहिँ नयाँ बेस बनाएर बिल्कुल भोलिको फर्दर कमाउने बाटो बनाउन सक्दैनौँ क्या।
हामीलाई चाहिँ के गाह्रो भयो भने हामीले समय खास गरी राम्रोसँगले समय चिनेनौँ होला लाग्छ मलाई। र हाम्रो पछाडि हामीभन्दा अगाडिको मान्छेहरूले नि हाम्रो जुन अब भनौँ न अगाडिको पुस्ताले अलिकति जग बनाइदिएको भए हामीलाई यति गाह्रो हुँदैन थियो होला है।
नै जगको कुरा होइन, जग अब जग कस्तो किसिमले भन्ने जग भन्ने तपाईँ अधिकांश हामी त ल हामी चाहिँ मिडल क्लास फ्यामिली होइन, लोवर मिडल क्लासको फ्यामिली पनि विदेशमै हुनुहुन्छ र हायर क्लासको पनि सबै विदेशमा हुनुहुन्छ। बेसलाई चाहिँ के कुरालाई बेस मान्ने भन्ने कुरा अब फरक यति हो कि कति अस्ट्रेलिया छन्, कति अमेरिका छन्, कति त जापान छन् होइन। मिडल क्लासको फ्यामिली जापान छन् भने लोवरको मलेसिया लगायत विभिन्न ठाउँहरूमा हुनुहुन्छ होइन। तर कतिको अहिले नेपालमा बसेर बेस बनाएर बसेको मान्छे र हामी जो विदेशमा बस्ने मान्छेको सेटिस्फ्याक्सन हेर्नु न, त्यही बस त्यही पीडा छ कि हामी घरमा छैनौँ, परिवारसँग छैनौँ। अरे बाबु घरमै बसेर कसले गरेको छ र? घरमा बसे पनि बाहिरै गएर बसेर गर्ने हो कि होइन? त्यही हो, अलिकति पीडा चाहिँ हुन्छ। तर सेटिस्फ्याक्सन चाहिँ जति विदेशमा गएर अहिले मान्छे पछि गएर बस्ने वातावरण बनाउँछ त्यो चाहिँ नेपालमै बसेर अहिले सकिरहेको अवस्था छैन नि त हाम्रो देश नेपालमा चाहिँ।
त्यो पनि हो, नेपालमा त अहिले मान्छे बस्नै चाहँदैन नि, नेपालमा त कोही पनि बस्न।